नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 24 अङ्कले बढेको छ भने झन्डै 9.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 9 अर्ब 40 करोड बेसीको सेयर खरिद बिक्री हुँदै गर्दाखेरिको अवस्थामा बजारको स्थिति के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 40 करोड 26 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 177वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 60वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 38 करोड 21 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर 29 करोड 3 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज झन्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा उपकार लघुवित्त वित्तीय संस्था, Sikles hydro power company, Three Star hydro power company, Janaki finance, Nyadi power company र सामुदायिक लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र सिन्धु विकास ब्याङ्कको सेयर मूल्य 9% भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा डोल्टी पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 8.43 प्रतिशतले घटेर बन्द भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 4.63 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। जसमध्येमा सर्वाधिक बढ्नेमा आज विकास ब्याङ्क उपसमूह परेको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 4.07 प्रतिशतले बढ्दै गर्दा बाँकी रहेका अन्य उपसमूह उत्पादन तथा प्रशोधन, लगानी, हाइड्रो पावर, फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 9 अर्ब 14 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला 3 कारोबार दिन निरन्तर रूपमा घटेको बजारले आज उठ्नको लागि चाहिँ प्रयासरत रहेको छ। बजार 24 अङ्कले बढ्दै गर्दाखेरि झन्डै 9 अर्ब 40 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ भने कारोबारमा आएका सबै समूहहरू सकारात्मक देखिएका छन्। अधिकांश कम्पनीको सेयर मूल्य बढ्दै गर्दाखेरि कारोबार रकममा आएको यो उच्च वृद्धिले चाहिँ लगानीकर्ताहरूलाई एउटा उत्साहित बनाएको छ। निरन्तर रूपमा सोही गतिमा कारोबार रकम आउँदै गर्दा बजारमा चाहिँ अब एउटा मुभ राम्रै लिने हो कि बजारले भन्नेतर्फ चाहिँ लगानीहरू सोच्न बाध्य हुनु परेको अवस्था चाहिँ देखिएको छ भने बिस्तारै बिस्तारै बजारले उठ्नका लागि प्रयासरत रहँदै गर्दाखेरिको स्थितिमा अब बजारले एउटा टेको यो बिन्दुलाई फर्केर हेर्न नपर्ने किसिमसित गति निर्धारण गर्नेछ भन्नेमा लगानीकर्ताहरू आशावादी रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार कुन फाइनेन्स कम्पनीको सबैभन्दा धेरै खराब कर्जा रहेको छ? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार कुन फाइनेन्स कम्पनीको खराब कर्जा सबैभन्दा धेरै छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। आज हामी सेयर गफमा सेयर गफ गर्नका लागि अर्थशास्त्री उत्तम बहादुर खत्रीसँग सेयर गफ गर्दैछौँ। हामी बजारको अवस्था के छ र अर्थतन्त्र सुस्ताइराखेको अवस्थामा चाहिँ बजार चाहिँ कुन गति निर्धारण गर्ने हो, लगानीकर्ताले यो अवस्थामा चाहिँ लगानी कति गर्न उचित छ या के छ त अहिलेको अवस्था चाहिँ लगानीकर्ताले कसरी हेरेका छन् र कस्तो वातावरणहरू बन्दैछन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब सिधै हामी बजारप्रति नै जानु पर्दाखेरिको अवस्थामा पछिल्लो समय बजार कारोबार रकम चाहिँ 8 अर्ब माथिको कारोबार हुँदै आइरहेको छ, 2600 भन्दा माथि पनि छ बिन्दु। के छ सर, अहिलेको वर्तमान बजारलाई कसरी हेर्नुभएको छ, के छ अहिलेको अवस्था चाहिँ के छ?
धन्यवाद सुधाजी, तपाईँ र मेरो लगानी टिमलाई जसले मलाई चाहिँ यो अवसर दिएको छ।
हजुर
र हो, तपाईँले भने जस्तो बजार 9 अरब प्लस छ।
हजुर हो,
9 अरब प्लस चाहिँ यो हप्ता र त्यसको एभरेज गर्ने हो भने अघिल्लो हप्ताभन्दा पनि बढी देखिन्छ कि।
हजुर हजुर हजुर
त्यसका अब यो भल्युमको हिसाबले भयो। अनि समग्र बजारको कुरा गर्दाखेरि चाहिँ अब अहिले बजार चाहिँ पोजिटिभ लयमा, सकारात्मक वेमा अगाडि बढ्न सक्छ भन्ने विभिन्न आधारहरू छन्। यसका चाहिँ सकारात्मक पक्षहरू छन्। जस्तो चाहिँ के छ भन्दा यसको सकारात्मक पक्षमा हो कि न, मार्केट चाहिँ अब एउटा माथि पुगेर के हुन्छ भने बजारको चाहिँ सधैँभरि बढिरहने पनि हुँदैन, घटिरहने पनि हुँदैन।
हजुर हजुर
माथि पुगेर फेरि तल आएर अब माथि जाने क्रममा छ हैन। यो माथि जाने क्रममा चाहिँ भएको भएर, तर यो जाने क्रममा चाहिँ के हो भन्दा 2600 को के अरे 2640 को बिन्दुदेखि त्यही 2700मा बिचमा अहिले चलिरहेछ कि। अब यो 2700 को एउटा यसले के गर्छ भन्दा ब्रेक गर्नुपर्छ।
हजुर हजुर
त्यो 2700 चाहिँ त्यसको चाहिँ रेसिस्टेन्स हो, जहाँ अब त्यहाँनिर चाहिँ अलि बिग भल्युमले पुस गर्नुपर्छ र 2700बाट कटेर गयो भने 2800मा झन् ठुलो ब्यारियर छ हैन।
हजुर हजुर
टेक्निकल्ली हेर्दाखेरि 2800मा ठुलो ब्यारियर छ, अघिल्लो पटक धेरै बेचेका पनि हो कि हो।
हजुर धेरै पनि देखिएछ। हजुर
त्यो 2800लाई तोड्नको लागि चाहिँ अहिले 9 अरब छ, 9 अरबको भल्युम चाहिँ 15 अरब जति। यो 2700बाट ब्रेक भएपछि अलिकति भल्युम बढ्दै आउँछ, 15 अरब प्लस आयो भने फेरि 2800 ब्रेक भएर यो अघिल्लो हाईलाई ब्रेक गर्छ बजारले।
हजुर
त्यस कारण हजुर
हजुर भनेपछि यो 2800 को हाईलाई ब्रेक गर्ने कि 3000 को हाईलाई?
होइन, अहिले 2800लाई नै मेन हर्डल हो, त्योभन्दा अगाडि 2700 हो।
हजुर
2700 ब्रेक गरेपछि 2800 जान्छ, 2800 नै ब्रेक गरिसकेपछि चाहिँ अनि अस्तिको हाई 3100 3100 3050 50को थियो, त्यो हाईलाई ब्रेक गरेर चाहिँ बजार माथि जान्छ।
अब के छ, कति समय लाग्छ? अब जान त बजार बढ्ने त कन्फर्म नै छ, बढ्ने नै हो, तर कति समय लगाउला भन्ने चाहिँ लगानीकर्ताको चासोको विषय बन्छ।
हो
हामी चाहिँ कति समय चाहिँ पर्खनु पर्छ त यो बिन्दुसम्म पुग्नलाई?
हो, अब यो सबैको चासो यही नै छ कि यो बजारको चाहिँ के हो भन्दा विशेषता ठ्याक्कै यो बटम हो र यो पिक हो भन्नलाई चाहिँ एकदमै गाह्रो छ होइन।
हजुर हजुर
यो पत्ता लगाउनलाई चाहिँ अब उही पास्टको मात्रै सजिलै भन्न सकिन्छ, कमिङको चाहिँ एकदम गाह्रो हुन्छ।
हजुर हजुर
तर मोटामोटी इस्टिमेट गर्ने भनेको त्यति मैले अघि भने नि त, भल्युम र उसको साथ आयो भने हुन्छ। तैपनि अहिले लिक्विडिटी एकदम कम, के अरे लिक्विडिटी एकदम प्रशस्त छ, रेट अफ इन्ट्रेस्ट एकदम कम छ।
हजुर
रेट अफ इन्ट्रेस्ट र सेयर मार्केट चाहिँ यो स्पेकुलेटिभ मार्केट भन्छ कि हाम्रोमा चाहिँ अरू नाम भने पनि वास्तवमा त्यो सैद्धान्तिक रूपमा स्पेकुलेटिभ भनेको अलिकति बढ्छ होइन, अलिक बढ्ने बजार होइन, जुन त्यसको फेस भ्यालुभन्दा पनि इन्ट्रेन्सिक भ्यालुभन्दा पनि फेस भ्यालु अलिक बढ्ने बजार हो होइन।
हजुर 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 हजुर
त्यो भएको हुनाले अब त्यो चाहिँ इन्ट्रेस्ट इलास्टिक हुन्छ, जब ब्याजदर घटी हुन्छ तब त्यो चाहिँ के हुन्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ।
अहिले ब्याजदर एकदम कम छ, ब्याजदर कम हुने बित्तिकै अब त्यो एउटा माहौल भयो, जसले गर्दा अनि बजारमा फेरि अर्को चाहिँ के हुन्छ भने इन्भेस्टमेन्ट चाहिँ अरू सेक्टरमा भएको छैन। त्यसमा हामी पछि डिस्कस गरौँला, इन्भेस्टमेन्टको हामी पछाडि गर्छौँ।
हजुर हजुर
हो, इन्भेस्टमेन्टको अरू सेक्टर नभएको हुनाले अब केमा जाने भन्दाखेरि चाहिँ स्टकमै हो र यो सर्ट टर्म पनि हो, छोटो अवधिको लागि।
हजुर
जस्तो विष्णु पौडेल किन पपुलर भयो भन्दा त्यो छोटो अवधिमा उनले यसलाई चाहिँ मुभ गराए, मुभ गराएर चाहिँ इकोनोमीलाई छोटो अवधिमा मुभ गराउनु पर्ने छ भने क्विक मनी अर्न गर्ने चाहिँ रियल सेक्टर हो कि त्यो स्टक मार्केटै हो होइन, त्यसले चाहिँ के गर्छ भन्दा तुरुन्तै अर्निङ गराउँछ हो।
पपुलर भयो स्टक मार्केट।
त्यसकारण चाहिँ तुरुन्तै चाहिँ मुभ गराउनको लागि चाहिँ यो सेक्टर चाहिँ उपयुक्त हुने हुनाले सरकारले पनि वा चाहिँ नियामक निकायले पनि यसलाई चाहिँ इकोनोमीलाई सर्ट सर्ट टाइमको लागि भाइब्रेन्ट गर्नको लागि चाहिँ यो अगाडि लानुपर्ने हुन्छ, जुन अघिल्लो पटक गर्यो सरकारले।
हजुर,
अब के हुन्छ भने त्यसमा चाहिँ के हुन्छ भन्दा त्यो पोलिस व्यवहारमा पनि आउनुपर्छ के, होइन मौखिक मात्रै आएर भएन, मौखिक मात्रै आयो।
पोलिसीमा मात्रै आएर भएन, मौखिक अहिले त्यही भयो। खासमा भन्ने नि विष्णु पौडेल अर्थमन्त्रीमा आउने भन्ने भइसके पछाडि बजारले एउटा रफ्तार समायो।
हजुर
जब त्यो कार्यान्वयन हुन सकेन, उहाँले कुरामा मात्रै जुन अपेक्षा बजारले गरेको थियो सोही अनुकूल चाहिँ काम हुन सकेन, अनि फेरि बिस्तारै सुस्ताउन थाल्यो भन्ने कुराहरू पनि छ।
हजुर
अपेक्षित काम नभइकन बजारले अब काम त अझै पनि भएको छैन, अझै पनि बजारले गति लिन्छ भनेर भन्न सकिने आधारहरू बन्ला त सर?
हजुर, होइन बन्छ, होइन काम भएको छ नभएको होइन, होइन, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा नभएको र इकोनोमिक जस्तो इकोनोमिक ग्रोथ पनि हाम्रो नभएको हो कि होइन।
हजुर, हजुर, ओहो,
इकोनोमिक ग्रोथले पुसअप गर्नु, जस्तो हाम्रो मार्केटमा होल्ड is gold भनिन्छ नि, त्यो इकोनोमिक ग्रोथ भएको भए होल्ड is gold ठिक थियो।
गोल्ड थियो।
अब अहिले चाहिँ के हो भन्दा सोल्ड is gold किन भयो भन्दा बेचिसकेपछि हाम्रो ग्रोथ भएन कि, ग्रोथ भइदिएको हामीसँग पैसा हुन्थ्यो, आर्थिक वृद्धि भएको हुनाले सबै सेक्टरबाट अनि यहाँ लगानी आउँथ्यो हो।
हजुर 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 हजुर
त्यसकारण चाहिँ यहाँ सोल्ड जसले बेचे, अहिले किन बेच्नेहरू चाहिँ बढी चाहिँ फाइदामा गएको भन्दा इकोनोमिक ग्रोथ नभएको भएर हो। अहिले चाहिँ प्रयास नभएको होइन, अहिले नियामक निकायहरू यसमा अलिकता बढी सचेत छन्, राष्ट्र ब्याङ्क पनि निकै सचेत भएर निकै सजिलो बनाएको छ, तथापि गर्नुपर्ने कामहरू छन्।
हजुर
अर्थमन्त्री पनि यसमा निकै सकारात्मक छन् र लगानीकर्ताहरू पनि पर्खर हेरेकै अवस्थामा छन्, कुन बेला उनीहरू वात्तै आउँछन्।
हजुर हजुर
यो के हुँदो रहेछ भन्दा अब त्यो इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ माहौल बनिसकेपछि एकदमै आइहाल्छन् होइन।
हजुर हजुर
इन्भेस्टमेन्टको चाहिँ माहौल बनिसकेपछि, हामी अहिले किन इन्भेस्टमेन्ट आएन भन्ने कुरामा डिस्कस गरौँला, इन्भेस्टमेन्टको माहौल बनिसकेपछि आउँछ यो।
हजुर सर, अब यहाँनिर जोड्न चाहेँ, जुन किसिमसित अहिले तपाईँले कुरा गर्नुभएको छ बजारले क्विक मनी बनाउनको लागि चाहिँ बजार नै हो, स्टक मार्केट नै हो भनेर भनिन्छ।
हजुर हजुर हो,
अहिलेको बजार साइडवेजमा चलिरहेको अवस्थामा चाहिँ लगानीकर्ताले बजारको यसको फाइदाहरू राम्रो पक्षहरूलाई केलाउनु पर्ने अवस्था आएको छ कि या अहिले बजारको के कुन अवस्था वेट एन्ड सीको अवस्थामा रहनुपर्ने स्थिति हो अहिले चाहिँ?
होइन बजारमा अध्ययन त गर्नुपर्छ, बिना अध्ययन चाहिँ हुँदैन, किनभने एकदम प्रतिस्पर्धी बजार हो यो, होइन, लगानी हो के यो शेयर बजार भनेको पनि लगानी हो, तपाईँ के भने फाइनेन्सियल मार्केटमा लगानी हो होइन, फाइनेन्सियल मार्केटको लगानी हो, यसमा अध्ययन गर्नुपर्छ।
हजुर हजुर
र हो हाम्रोमा चाहिँ यहाँ अलिकति एउटा माहौल नबनेको चाहिँ यसका धेरै राम्रा कुराहरू छन् हो कि होइन। अहिले प्रशस्त लिक्विडिटी छ, इन्ट्रेस्ट चाहिँ कम भएको छ हो कि होइन, अनि अब फाइनेन्स मिनिस्ट्री पनि एकदम सकारात्मक छन् होइन, अरू नियामक निकायहरू पनि लागिरहेका छन्, राष्ट्र ब्याङ्क पनि एक हदले अहिले चाहिँ यसप्रति धेरै नकारात्मक छैन।
छैन।
तथापि के भइरहेछ भन्दा हाम्रोमा एउटा बजारमा चाहिँ नन फन्डामेन्टल कम्पनी, बजारको एकदम राम्रो भन्ने कि नराम्रो भन्ने कि, त्यसमा राम्रै कमाउनेहरू पनि छन्, तर क्यापिटल गेन राम्रै गर्नेहरू पनि छन्, तर ती कम्पनीहरूले बजारलाई दिगो बनाउँदैन।
हजुर छन्। आहा।
राम्रो कम्पनीहरू हो कि न, अब लामो अवधिसम्म चल्ने जस्तो युनिलिभर भयो, आरबिसिएल भयो होइन, यिनीहरू राम्रो हो, तर आरबिसिएलले चाहिँ अहिलेसम्म केही पनि गरेको छैन, त्यो अडिटै गरेको छैन, एकदमै राम्रो कम्पनी हो नि त, नाफा उसको चाहिँ अर्बौँ छ होइन।
हजुर हो। हजुर हो।
त्यस्ता राम्रा गरेका कम्पनीहरू चाहिँ बजारमा नभएर पनि वा त्यस्तालाई चाहिँ हामी लगानीकर्ताहरूले त्यतातिर भन्दा पनि क्यापिटल गेनमा, फन्डामेन्टलमा भन्दा पनि मैले अब अहिले चाहिँ एउटा कम्पनीमा लगानी गरेँ अनि 20% कमाउँछु भन्ने यतातिर दौडेको भएर कतिपय नन फन्डामेन्टल कम्पनीहरू जसका बुक भ्यालु एकदम कम छन्, अर्निङ पर सेयर एकदम कम छ, रिटर्न कम छ होइन, त्यस्तोमा हामी लागेको भएर पनि अलिकता यसको नकारात्मक पक्ष चाहिँ त्यो हो, तर नकारात्मक भन्दा सकारात्मक पक्षहरू धेरै भएको हुनाले बजार चाहिँ बढ्न सक्छ।
आहा। हजुर। हजुर, तपाईँले यसरी कुराकानी गर्दै गर्दाखेरि मलाई अलिक उत्साहित चाहिँ बनाएको छ। अब पक्कै पनि बजारले एउटा राम्रो भोल्युमसहित बजारले एउटा गति समाउन खोजे जस्तो पनि देखिन्छ।
हजुर,
यद्यपि तपाईँले पनि थप ऊर्जाहरू चाहिँ बजारमा दिँदै गर्दाखेरिको अवस्थामा के छ त? उसो भए लगानीकर्ताले यो कमजोर कम्पनीहरूलाई नै रोजेर लगानी गर्नुपर्ने के कारणले चाहिँ बनेको छ यस्तो स्थिति? लगानीकर्ताले बजारप्रति अब आज किन्यो पर्सि बेच्न पर्ने, अब बजारप्रति विश्वास नभएर नै होला, के खास नराम्रो पक्ष चाहिँ बजारको के चाहिँ लगानीकर्तालाई हिट गर्यो र बजार चाहिँ दिगो हुन सकेन होला?
होइन, यो बजारको घट्ने र बढ्ने चाहिँ ब्युटी नै हो।
हजुर,
हेर्नुहोस्, घट्दाखेरि उठाउने अनि बढ्दाखेरि बेच्ने नै हो यो बजारमा, होइन?
हजुर हजुर हजुर
र अब बजारका विभिन्न स्विङ ट्रेड हुन्छ, तपाईँले तुरुन्तै किनेर 2-4 दिनमै बेच्ने, अब कोही चाहिँ पोजिसनल ट्रेड अलि सर्टेन नाफा कमाएपछि बेच्ने, कोही चाहिँ अलि लामो अवधिसम्म चाहिँ लगानी गरेर बेच्ने, यो विभिन्न क्याटेगोरीको हुन्छ। अब बजारमा कुन हाबी हुन्छ भन्ने कुरा हुन्छ। अहिले चाहिँ तुरुन्तै किनेर तुरुन्तै बेच्नेहरू हाबी भए कि।
हजुर हजुर
यो किन भयो भन्दा हाम्रो अर्थ प्रणालीले दिगो रूपमा चाहिँ गर्नुपर्ने कामहरू, जस्तो सुधार गर्नुपर्ने कामहरू चाहिँ अलिकता कम गरेको भएर चाहिँ त्यो भयो। जस्तो इन्स्टिट्युसनल इन्भेस्टमेन्ट हामीले चाहिँ बढाउन सकेनौँ, हो किन?
हजुर
अनि राम्रा कम्पनीहरूलाई आइपिओमा ल्याउन सकेनौँ, जस्तो एनसेल भयो, होइन, सिजी ग्रुप भयो, यस्ता इक्जाम्पलहरू छन् नि त।
हजुर
धेरै राम्रा चाहिँ कम्पनीहरू छन् जसले चाहिँ राम्रो प्रफिट अर्न गरिरहेका छन्, तिनीहरूलाई चाहिँ हामीले आइपिओमा ल्याउन सकेनौँ, किनभने बजारमा भित्राउन सकेनौँ र अनि बजारलाई विविधीकरण पनि गर्न सकेनौँ।
बजारमा भित्राउन सकेका छैन।
अझ त अहिले त धेरै भएको छ, तैपनि अहिले ब्याङ्क र फाइनेन्स कम्पनीहरू र फाइनेन्सियल इन्स्टिट्युसन र हाइड्रो कम्पनीहरू मात्रै छन् कि।
हाइड्रो कम्पनीहरू। हजुर हजुर
अब अलिअलि इन्फ्रास्ट्रक्चरहरू आएको छ, होइन, अनि इन्भेस्टमेन्ट कम्पनीहरू आएको छ, तर प्रोडक्सन कम्पनीहरू अझै पनि धेरै आउन सकेको छैन, होइन? प्रोडक्सनमा छन् र इकोनोमीलाई दिगो बनाउने आधार पनि त्यही हो। अनि त्यसले ग्रोथ पनि बढाउँछ कि, ग्रोथ पनि बढाउँछ, इकोनोमिक ग्रोथ पनि हुन्छ र यो मार्केटले इकोनोमिक ग्रोथलाई चाहिँ एकदमै राम्रो गर्छ।
हजुर हजुर
तर हामीले त्यो कम्पनीहरूको मोनिटरिङ र सुपरभिजनलाई एकदमै राम्रो बनाउनु छ र कम्पनीको इकोनोमिक स्ट्रेन्थ चाहिँ बढाउनुपर्छ र फन्डामेन्टल कम्पनीलाई हामीले जोड दिनुपर्छ।
हजुर। अब यस्तै भन्दै गर्दाखेरि कम्पनीहरू आउन चाहेनन् भन्दै गर्दा पछिल्लो समय अलिकति उत्पादन तथा प्रशोधन कम्पनीहरू आउन चाहिराखेको अवस्था छ। यद्यपि उनीहरू चाहिँ अलिकति नोक्सानीमा भए, घाटामा गए, अब त्यही पैसा चाहिँ असुल गरौँ बजारबाट भन्ने ध्येयका साथ मात्रै आए। जुन बलिया कम्पनीहरू चाहिँ बजारमा तपाईँले भने जस्तै मल्टिनेसनल कम्पनीहरू चाहिँ किन बजारमा आउन सकिरहेका छैनन्? के कारण चाहिँ, के बेरियरहरू चाहिँ बजारमा देखियो र बजारमा इन्ट्री गर्न सकेनन् ती कम्पनीहरू?
हो, अब यसको लागि चाहिँ यही हो लगानी चाहिँ हामी चाहिँ अब होइन, लगानीको अघि पनि कुरा गरियो। लगानी भन्ने बित्तिकै के हुन्छ भने दुई किसिमको, हामी अर्थशास्त्रमा के भन्छौँ, दुई किसिमको इन्ड्युस इन्भेस्टमेन्ट र अर्को चाहिँ अटोनोमस इन्भेस्टमेन्ट।
अट्नु पर्छ। हजुर
अटोनोमस इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टले गर्ने हो, एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ सरकारले चाहिँ, पूर्वाधार बनाइदिने, सबै कुराहरू बनाएर बिजनेस सेक्टरलाई चाहिँ उनीहरूलाई welcome गर्नुपर्छ।
हजुर
जस्तो हाइड्रोमा पहिला हाम्रो चाहिँ जम्मा 500-600 मेगावाट मात्रै उत्पादन थियो, सरकारले के गर्यो भन्दा लगानी नै आएन, अनि 3 वर्ष पछाडि तपाईँहरूको प्रमोटर सेयर चाहिँ साधारण अर्डिनरी सेयर, साधारण सेयरमा कन्भर्ट गर्न सकिन्छ, लकिङ खुलेको चाहिँ हो किन, तपाईँ के अरे आइपिओ आएको 3 वर्ष, 3 वर्षसम्म लकिङ हुन्छ, त्यस पछाडि सम्पूर्ण साधारण सेयर चाहिँ म कन्भर्ट हुन्छ भनेर भनिसकेपछि अब लगानी आएर ल अहिले 3200-3300 मेगावाट आयो, हाइड्रोमा एकदम राम्रो इन्भेस्टमेन्टमा आयो, तर त्यो पोलिसी रिभ्यू गर्ने बेला भयो, किनभने अब त्यो सेक्टरमा चाहिँ 3 वर्षको सट्टा 4 वर्ष 5 वर्ष, किनभने कम्पनीलाई दिगो बनाउनुपर्छ होइन।
हजुर हो हजुर हजुर 4 वर्ष 5 दिगो बनाउनु पर्यो।
अब पहिला लगानी भित्र्याउनुपर्छ हो। अहिले सरकारले लगानी गर्नलाई पोलिसीमा के हो भन्दा उनीहरूलाई एट्र्याक्सन, उनीहरूलाई चाहिँ के हो भन्दा ती कम्पनीहरूलाई ट्याक्समा फ्री गरेर हुन्छ कि ट्याक्समा घटाएर कम दिएर हुन्छ कि हो किन, अनि त्यो ओपन गर्ने सिलसिलामा चाहिँ उनीहरूलाई सजिलो लगानी मैत्री वातावरण उनीहरूलाई के भन्छ फकाउनु पर्यो होइन।
लगानी मैत्री वातावरण फकाउनु पर्यो।
जसरी एउटा बच्चालाई आमाले हो किन पिट्दाखेरि पनि ऊ खुसी हुन्छ नि त, हो किन, पिट्दाखेरि पनि उसको ग्रोथ भइरहेको हुन्छ होइन।
हजुर हो आहा
नियामक निकायले कहिलेकाहीँ कडा पनि हुनुपर्छ, तर कडा हुँदै गर्दाखेरि ती लगानीकर्ताहरूले चाहिँ अन्याय फिल गर्नु हुँदैन कि उनीहरूले चाहिँ ओहो मैले यहाँ आफ्नो भविष्य देख्नुपर्छ, त्यो नदेखेसम्म मार्केट पनि त्यही हो।
आहा
हेर्नुहोस् मार्केटमा अहिले के छ भन्दा एक थरी चाहिँ अलिकता राम्रा अध्ययन गर्नेहरू, अलिक टाठा होइन बाठा लगानीकर्ताहरू चाहिँ हेरेरै बसिरहेछन् वा सर्ट सेल गरिरहेछन् कि एकदम त्यस्ता देखिएका कम्पनीहरूमा तुरुन्त किन्ने अनि 2-4 दिनमा बेच्ने, किनभने क्यापिटल गेनमा मात्रै लागिरहेछ।
हजुर
त्यो नहुनको लागि चाहिँ मैले भने नि त अब नियामक निकायहरूले एउटा माहौल बनाउनुपर्छ। जस्तो एनआरबीले पनि अब क्याप राख्नु हुँदैन, किनभने त्यो एउटा सर्टेन पोलिसी पनि के हुन्छ भन्दा रिभ्यू किन गर्नुपर्ने भन्दा त्यो यसको अवधि हुन्छ कि विशेष अवधिमा राष्ट्र ब्याङ्कले अहिलेको जस्तो मार्केट इकोनोमीमा चाहिँ वा नियामक निकायले मार्केट इकोनोमीमा तैँले यो किन तैँले यो बेच, तैँले यति सेभिङ गर, अब यति नगर, हो कि होइन?
हजुर।
त्यो भन्यो भने त्यो ऱ्यासनिङ भन्छ।
हजुर।
त्यो कोटा तोक्यो भने होइन, यो यति त्यो कोटा तोक्यो भने चाहिँ बिजनेस सेक्टर चाहिँ हतोत्साहित हुन्छ, होइन?
हजुर, हो। अब यहाँनिर अलिकति भन्दा तपाईँले दुई प्रकारको इकोनोमी चाहिँ चलिरहेको छ भन्दै गर्दा यो हाम्रो नेपालमा चाहिँ कुन चाहिँ अपनाइएको छ त इन्डिभिजुअलाई गरिएको छ?
होइन, इन्भेस्टमेन्ट इन्ड्युस होइन, संसारभरि नै चल्छ, संसारभरि नै इन्ड्युस र अटोनोमस इन्भेस्टमेन्ट चल्ने हो।
हजुर। अहिले नेपालमा चाहिँ कुन चाहिँ सक्रिय छ त?
अनि हाम्रोमा चाहिँ हाम्रो दुइटै छ छन चाहिँ होइन, प्राइभेट सेक्टरहरूले गर्ने इन्ड्युस इन्भेस्टमेन्ट हो, गभर्मेन्टले गर्ने अटोनोमस इन्भेस्टमेन्ट हो।
हजुर। हजुर, हजुर।
हाम्रो दुइटै नै संसारभरि नै दुइटै नै चल्छ। जुन बेला प्राइभेट सेक्टर चाहिँ अब त्यतिखेर धेरै उत्साहित हुँदैन, त्यो बेलामा चाहिँ सरकारले अटोनोमस इन्भेस्टमेन्ट गरेर उसलाई चाहिँ फकाएर त्यहाँ ल्याउने हो।
अटोनोमस।
अनि त्यही भएर प्राइभेट सेक्टर जहाँ आउन चाहन्छ त्यहाँ छोडिदिनुपर्छ र अर्को सेक्टरमा सरकार जानुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्त हो।
हजुर। हजुर।
त्यसको लागि चाहिँ सरकार जहिले सचेत भइराख्नुपर्छ र प्राइभेट सेक्टरलाई चाहिँ, किनभने प्राइभेट सेक्टर भनेको चाहिँ यो म्यानेजमेन्टमा सिट एन्ड सर्भ र मुभ एन्ड सर्भ भन्छ कि, गभर्मेन्ट चाहिँ बसेर सेवा दिन्छ, कस्टमरको सेवा हेर्दैन।
हजुर। हजुर।
प्राइभेट सेक्टर चाहिँ मुभ उठेर तपाईँको के समस्या छ, अब के गर्दा चाहिँ मैले बढी गेन गर्न सक्छु, त्यो एफिसियन्सी बेस्ड हुन्छ कि त्यो, किनभने प्रफिट मोटिभ हुन्छ र आफ्नो गेन गरेँ भने, मिहिनेत गरेँ भने मैले गेन गर्छु भन्ने हुन्छ।
मुभ गर्छ। हजुर, हजुर,
तर अब गभर्मेन्ट सेक्टर चाहिँ त्यस्तो होइन, गेन भए पनि यो राज्यको हुन्छ भन्ने हुन्छ, त्यसले गर्दा अलि लेस इफेक्टिभ हुन्छ भन्ने हो।
हजुर,
तर अब कुलमान जस्तो मान्छे आयो भने त फेरि गभर्मेन्ट सेक्टर पनि राम्रो हुन्छ।
हजुर, हजुर। अब यसै गरी गर्दै गर्दाखेरि अब धितोपत्र बजारमा चाहिँ सुस्ताएको अवस्था छ।
हजुर।
धितोपत्र बजारलाई नै अलिकति हेर्दाखेरि लगानी मैत्री नीतिहरू अवलम्बन गर्नुपर्छ भनेर भनिन्छ, तर नियामक निकायले पनि त्यो किसिमसितको पहल कदमी चाहिँ बजारका लागि सुधारका लागि चाहिँ कुनै कदम चालेको देखिँदैन। लगानीकर्ताले माग गरिराखेका छन्, त्यसलाई चाहिँ ध्यान पुर्याउन सकेको छैन। अब यसरी भन्दै गर्दाखेरि कुन लगानी चाहिँ अवलम्बन भएको छ त धितोपत्र बजारलाई नै हेर्दाखेरि? अब
होइन, यसमा दुइटै छ। जस्तो हाम्रो अब हाइड्रो पावरलाई विकास गर्नको लागि चाहिँ सरकारले विभिन्न सुविधाहरू दियो, हो कि होइन, र आफैले पनि इन्भेस्ट गर्यो। अप्पर तामाको जस्तो ठुल्ठुला चिलिमेहरू प्रोजेक्टहरू, रसुवागढीहरू प्रोजेक्टहरू सरकारले पनि त्यो बनायो होइन।
हजुर।
विद्युत प्राधिकरणले उनीहरूको प्राइभेट सेक्टरले बनाएको बिजुलीहरू किनिरहेको छ। अब हाइड्रो पावरमा हाम्रो त जस्तो फाइनेन्सियल सेक्टरमा चाहिँ गभर्मेन्टको चाहिँ होइन, जस्तो अस्ति केआरबिएलले मिस्टेक गर्ने बित्तिकै होइन राष्ट्र ब्याङ्कले चाहिँ कारवाही गर्यो होइन, त्यो नियामक निकायले नगरेको पनि होइन।
हजुर।
तर यो डेभलपिङ इकोनोमीमा के हुँदो रहेछ भन्दा जति दियो त्यो पुग्दो रहेनछ कि, अपुग हुँदो रहेछ।
अपुग हुन्छ। हजुर।
र फेरि हाम्रोमा के भन्छ, धेरै दिँदाखेरि पनि हामी त्यो आधारमा चाहिँ हामी डेभलप भएका हुँदैनछौँ। त्यसकारण हामीले यसमा अध्ययन अनुसन्धान गर्नुपर्छ पहिला, अनि त्यो फ्याक्ट फाइन्डिङ गरिसकेपछि मात्रै अनि त्यसको सोलुसन चाहिँ लिएर आउनुपर्छ।
अब यसको लागि त अध्ययन अनुसन्धानको लागि चाहिँ सम्बन्धित नियामक निकायले धेरै नै समय गुजारिसकेको अवस्था छ होइन।
हजुर,
अब के छ अब त्यसो भए बजारको सधैँभरि यही परम्परागत शैलीमै जुन किसिमसित कारोबार हुँदै आइरहेको छ, यही शैलीमा नै कारोबार हुनुपर्ने हो त?
होइन, बजार त जान्छ, बजार त माथि नै जान्छ, किनभने विभिन्न एङ्गलबाट अघि हामीले सुरुमा पनि भन्यौँ होइन, बजार अहिले चाहिँ के छ भने अब सङ्घर्ष गरिरहेछ, माथि जानलाई सङ्घर्ष गरिरहेछ।
हजुर, हजुर।
त्यही भने नि लगानीकर्ता जुन इन्ड्युस इन्भेस्टमेन्ट छ, त्यो उत्प्रेरित लगानी छ, उसले चाहिँ उत्प्रेरणा, उसलाई चाहिँ उत्प्रेरणा इन्ड्युस जाग्नुपर्छ कि मैले अब लगानी, उसले नाफा देख्नुपर्छ, उसले नाफा पनि थोरै देखेर हुँदैन, राम्रै नाफा देख्नु पर्यो।
हजुर, हजुर। राम्रै देख्नुपर्छ।
राम्रै नाफा देखिसकेपछि जस्तो हाम्रो स्टक मार्केटमा चाहिँ स्मार्ट मनी भन्छ, त्यो राम्रो नाफा देखेपछि त्यो स्मार्ट, जस्तो अस्ति चाहिँ 2200बाट बढ्ने बित्तिकै ल हेर्नुहोस् त, दिन दिनै कसरी चाहिँ 3000सम्म चाहिँ लगानी आयो।
हजुर, हो। हजुर।
स्टकको चाहिँ विशेषता त्यो हो। फेरि स्टकमा अरू ओभरअल इकोनोमीमा पनि के हुन्छ भने नाफा राम्रो छ र अवस्था राम्रो छ र यहाँबाट उत्पादन गरिसकेपछि बढी उत्पादन हुँदैन र बजारमा तुरुन्तै बिक्री गर्न सकिन्छ वा चाहिँ मार्केट सेक्योर छ भन्ने कुरा भएपछि मात्रै लगानी आउने हो।
हजुर, हो।
हो, त्यसको लागि चाहिँ हो, यसैमा हो नियामक निकायले चाहिँ अब्जर्भ गर्नुपर्ने, यहाँनिर चाहिँ हामीले खोल्नुपर्छ, अब यहाँ लिमिट राख्नु हुँदैन। अब हाम्रो जस्तो देशमा धेरै ठाउँमा लिमिट राखे जस्तो लिमिट राख्नु पर्दैन, किनभने हाम्रोमा अख्तियार छ होइन, पुलिसको सिआइबी छ, अनि राष्ट्रिय सतर्कता केन्द्र छ। यस्ता संस्थाहरूलाई इन्स्टिट्युसनल डेभलपमेन्ट गर्नु पर्यो, उनीहरूलाई इम्पावर गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण छ होइन, यिनीहरूलाई चाहिँ बलियो बनाएर अनि मलाई किन लिमिट राख्नु पर्यो, अरू कुनै व्यक्तिलाई किन लिमिट राख्नु पर्यो, जसले इमान्दार साथ कमाएको छ भने अब उसले जति पनि गर्न सक्छ।
सम्पत्ति शुद्धिकरणका एउटा। हजुर, हजुर।
अब उसले त्यस्तो इमान्दारी साथ कमाएको छैन भने राज्यले दुःख नदिइकन गोप्य रूपमा उसको सम्पूर्ण अध्ययन गरिसकेपछि अब यो व्यक्ति फ्रड हो भनेपछि मात्रै कारवाही गर्ने गरी चाहिँ लानुपर्छ।
हजुर।
संस्थागत त्यो पनि नभएर पनि हो कि तपाईँलाई लिएर गयो अनि लगेपछि अनुसन्धान गर्ने, त्यो चाहिँ राम्रो भएन होइन।
अनुसन्धान गर्ने। हजुर,
अब हाम्रो मात्रै होइन, यो डेभलपिङ इकोनोमीमा सबैमा त्यो देखिन्छ। त्यो नहुने बित्तिकै हामी फेरि माथि गइहाल्छौँ होइन। अनि यो पनि हामीले सरकारले चाहिँ सुधार्नुपर्छ। अनि लगानीकर्ताहरू होइन, लगानीकर्ताहरू त त्यो वेट एन्ड सीमै हुन्छन् कि जहिले पनि हुन्छन्, किनभने त्यो आज मात्रै होइन, तपाईँको त्यो बढ्दाखेरि पनि बाटाहरू पनि 3000तिर चाहिँ पुग्दाखेरि बाटाहरूले सेल गरे र वेट एन्ड सीमै बसे, हो कि अहिले हो हो।
सीमै, हजुर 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 सीमा बसे। अहिले पनि बजार उठ्न खोज्दैछ, उनीहरूले किनेका छन्, वेट एन्ड सीमै छन्।
अनि बाटो भन्नाले चाहिँ मैले फेरि अरूलाई अन्यथा नजाओस्, किनभने त्यस बजारप्रति एकदम सचेत हुन्छ नि, त्यो लगानी गरेपछि सचेत हुनुपर्छ, तपाईँ एभ्री मोमेन्ट चाहिँ सचेत हुनुपर्छ।
हजुर हजुर, दोस्रो बजार जोखिमपूर्ण लगानी क्षेत्र पनि भनिन्छ।
हो
अब यहाँ त झनै धेरै सचेत हुनु पर्यो सर। अब यही क्रममा कुरा गर्दै गर्दाखेरि नेप्सेको प्रतिस्पर्धी नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ भन्ने कुरा पनि उठिराखेको छ।
हो।
अब पक्ष विपक्षका कुराहरू यहाँ धेरै नै आउने गरेको छ। अब के हो यो प्रक्रिया? अहिलेको बजारको अहिलेको यो इकोनोमी अनुसार चाहिँ बजारमा नयाँ स्टक एक्सचेन्ज चाहिँ आवश्यकता हो कि होइन? आयो भने चाहिँ कस्तो किसिमसितको सुधार हुन्छ र भएन भने चाहिँ यो नेप्सेलाई चाहिँ के कस्तो किसिमसितको परिमार्जन गर्दै लान पर्ने अवस्था चाहिँ तपाईँले देख्नुहुन्छ?
अब होइन, नयाँ स्टक आएपछि त झन् राम्रो हुन्छ बजारमा, किनभने बजारमा चाहिँ के हुन्छ भने प्रतिस्पर्धा नभइकन बजार चाहिँ समृद्ध हुँदैन कि, बजारको विशेषतै हो।
हजुर हजुर
अब जस्तो हामीले पहिलाको मैले तपाईँलाई एउटा इतिहास सम्झाउँछु, कान्तिपुर काठमाडौँ पोस्ट चाहिँ 5 रुपियाँ पर्थ्यो, जब हिमालय टाइम्स आएपछि कान्तिपुर 1 रुपियाँमा पढ्न पाए होइन।
हजुर, 1 रुपियाँमा आयो। हजुर
प्रतिस्पर्धाले चाहिँ त्यसरी चाहिँ के गर्छ भन्दा उनीहरूलाई उद्योगीहरूलाई चाहिँ आफ्नो चाहिँ कस्ट इफेक्टिभनेसमा चाहिँ उत्पादन गर्न सघाउँछ।
हजुर
जस्तो पहिला चाहिँ एनटिसी मात्रै हुँदाखेरि, नेपाल टेलिकम मात्रै हुँदाखेरि 50 सालतिर 3-4 रुपियाँ पर कल थियो, अहिले 3-4 अहिले पनि छैन त्यो, किनभने टाइम भ्यालु अफ मनी हेर्नुहोस् त, पैसाको भ्यालु घटेर कहाँ पुगेको छ।
हजुर हजुर
अहिले 1-1.5 रुपियाँमा कल गर्न पाइन्छ, त्यतिखेर 3-5 रुपियाँ पर्थ्यो कि हो।
हजुर हजुर
अब एनसेल जब आयो अनि अहिले कति इन्टरनेट फ्री भयो, त्यस्तै हो हाम्रोमा पनि नयाँ स्टक आउने बित्तिकै नेप्सेले आफूमा भयो कमजोरी सुधार्छ।
हजुर,
जसरी विश्वविद्यालयहरू नयाँ आइसकेपछि त्रिभुवन विश्वविद्यालयलाई दबाब भयो, हो किन, त्यस्तै नेप्सेलाई पनि दबाब हुन्छ र उसले सुधार गर्छ होइन।
दबाब भएको छ,
अनि नयाँ स्टकले पनि के गर्छ भन्दा ऊ चाहिँ फेरि हाम्रो नेपालीमा उखान छ नि, नयाँ जोगी आएपछि खरानी धस्छ, उसले बढी मेहनत गर्छ कि उसलाई बजारमा चाहिँ प्रतिस्पर्धा गर्नु छ, इस्टाब्लिस हुनुपर्ने हुन्छ।
खरानी गर्छ। हजुर हो, स्थापित गर्नुपर्छ। हजुर
त्यसकारण चाहिँ त्यसले चाहिँ हाम्रो बजारलाई सकारात्मकतिर लान्छ र हाम्रो जुन बजारमा चाहिँ डेली ट्रेड हुने, इन्ट्राडे भन्छ, डेली ट्रेड हुने वातावरण पनि बन्छ।
भनिन्छ नि, अब हाम्रो बजारको दायरा साँघुरो छ, कम्पनीहरू त्यस्तो खालको कम्पनीहरू भित्रिसकेका अवस्था छैनन्, बलिया हजुरले भने जस्तो ठुला कम्पनीहरू आउन चाहिराखेको छैनन्। यस्तो बजारमा चाहिँ अर्को स्टक एक्सचेन्ज आएर त्यसैको एकले अर्काको बिजनेस खोसाखोस भन्दा अरू कुरा खासै केही उपलब्धि हुँदैन भन्ने किसिमसितका तर्कहरू पनि सुन्ने गरिन्छ नि।
होइन, यस्तो हो, त्यो चाहिँ के हो भन्दा उनीहरू नदेखेर पनि नआएको हुनसक्छ नि त, बजारमा त्यो माहौल देखेपछि हो अवसर नदेखेर पनि नआएको हुनसक्छ नि होइन।
अवसरै देखाएको छैन। हजुर हजुर
राम्रा कम्पनीहरूलाई त बजार अवसर देख्नुपर्छ कि, लगानीको जहिले पनि अवसर नदेखिकन लगानी आउँदैन, हो कि न। हामीले कुनै एउटा संस्था बनायो भने त्यो संस्थाले चाहिँ इकोनोमीको डेभलपमेन्ट नै संस्थागत विकास भएपछि हुन्छ कि, कुनै एउटा मात्रै कम्पनी हुँदाखेरि संस्थागत विकास गर्न गाह्रो हुन्छ।
हजुर, गाह्रो छ।
यो बजारको नियमै हो। बजारमा के हुन्छ नि, मोनोपोली हुने बित्तिकै त्यसमा अब होइन सरकार, किनभने सरकार पनि एक किसिमको मोनोपोली हो नि त, सरकारको प्रतिस्पर्धी अरू हुँदैन, प्राइभेट सेक्टर नै हो।
हजुर,
त्यसकारण चाहिँ सरकार अलिकता बढी चाहिँ बढी अटोनो के अरे ऊ हुने के अरे काम गर्न नसक्ने हो प्राइभेट सेक्टर।
सेवा ओरिएन्टेड हुने पनि प्राइभेट सेक्टर नै हो।
किनभने प्राइभेट सेक्टरले गर्दाखेरि चाहिँ सरकारलाई घचघच्याउँछ कि सरकारलाई चाहिँ।
ओहो,
र बजारमा चाहिँ के हुन्छ भने अर्को इन्डेक्स आउने बित्तिकै हाम्रो नेप्सेमा जुन अहिलेको अवस्था छ त्यो सुधार हुन्छ, उसले आफ्नो सफ्टवेयरहरू चेन्ज गर्छ, किन बजारमा प्रतिस्पर्धी हुनु पऱ्यो नि, हो किन।
हजुर हजुर
बजारमा प्रतिस्पर्धा अहिले जुन उसको सफ्टवेयर ह्याङ हुने अवस्था पनि आउँदैन होला जस्तो लाग्छ मलाई होइन।
हजुर
उसले सुधार्छ, किन नेप्सेसँग फन्ड नभएर होइन, नाफा चाहिँ थुप्रो एकदम राम्रो कमाएको छ नेप्सेले, हो।
हजुर
त्यस्तै अर्को इन्डेक्सले पनि कमाउँछ र बजारलाई चाहिँ स्वस्फूर्तले धेरै भनेको छैन नि, एउटा त भनेको छ अहिले नयाँ एउटा स्टक चाहिँ अहिले आउँदाखेरि बजारलाई धेरै राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ र आम लगानीकर्ताको पनि धारणा त्यो पाइन्छ।
हजुर हजुर हजुर, पक्कै पनि प्रतिस्पर्धी बजारमा भित्रियोस् भन्ने चाहना धेरै लगानीकर्ताको छ।
हो हो
सँगसँगै अहिले पछिल्लो समय अलिकति वित्तीय बजारको कुराकानी गर्दै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ अलिकति खस्किएको हो कि, उनीहरूको स्तर चाहिँ अलिकति खस्किन पुग्यो कि भन्ने जस्ता कुराहरू पनि छ। अहिले 6 महिनाको प्रतिवेदन हेर्दाखेरिको अवस्थामा धेरैको खराब कर्जा अनुपात चाहिँ बढेको अवस्था पनि छ भने यो स्थितिमा हामीले कसरी हेर्न सकिन्छ इकोनोमीलाई चाहिँ अब डोर्याउने एउटा सेक्टर नै अलिकति खस्कियो भनेर भनिरहेको अवस्थामा चाहिँ हामीले कसरी हेर्न सकिन्छ?
हो, अहिले यो हाम्रो मात्रै होइन, यो पछिल्लो अवस्थामा चाहिँ आर्थिक अवस्था जस्तो कोरोना पछाडि अब के अरे रसिया युक्रेन वार भयो, अनि फेरि इजरायलसँग पनि हमासको चाहिँ द्वन्द्व भयो होइन, जसले गर्दाखेरि पेट्रोलियम प्रडक्ट, ग्यास यी संसारभरि नै यसको चाहिँ अलिकता मूल्य बढी बढी वृद्धि भयो, जसले कस्ट बढायो होइन, इकोनोमीलाई त्यसरी ह्याम्पर भइरहेको थियो।
हजुर।
हाम्रो जस्तो इकोनोमी त्यसै पनि होइन रेमिट्यान्स बेस होइन, हाम्रो आफ्नो प्रोडक्सन नबढेको इकोनोमीमा अब ब्याङ्क फाइनेन्स कम्पनीहरूको चाहिँ के हो भन्दा पछिल्लो अवस्थामा आर्थिक वृद्धि राम्रो हुन सकेन, हामीले प्रोडक्टिभ सेक्टरलाई चाहिँ बढाउन सकेनौँ कि प्रोडक्टिभ उत्पादनमूलक संस्थाहरूलाई चाहिँ हामीले बढाउनुपर्छ, लगानी त्यतातिर लानै पर्छ।
हजुर। हजुर।
हाम्रो नियामक निकायहरूले बिस्तारै के अरे स्लो तरिकाले के गर्नुपर्छ भन्दा उत्पादनमूलक संस्थाहरूमा चाहिँ लगानीमा चाहिँ वृद्धि गर्नुपर्छ, अनि चाहिँ अनि इकोनोमिक ग्रोथ हुन्छ र दिगो हुन्छ।
हजुर।
अनि मात्रै चाहिँ यी ब्याङ्क फाइनेन्स कम्पनी, किनभने उनीहरूको पनि प्रतिफल आउनु पऱ्यो नि, लगानीको प्रतिफल आउनलाई ग्रोथ हुनुपर्छ।
हजुर हो।
हो, हाम्रो ग्रोथ अलिकता नभएको हुनाले र यो विभिन्न लिमिट राखेको हुनाले, लिमिट राखेपछि ग्रोथ हुँदैन।
हजुर हो।
अब मोनिटरी पोलिसीले पनि 3-4 वर्ष अगाडि चाहिँ त्यो ठिक थियो, 3-4 वर्ष अगाडि उसले लिमिट राख्यो, किनभने त्यतिखेर फरेन करेन्सीको रिजर्भ चाहिँ हाम्रो कम थियो। अब खुल्ला गर्नुपर्छ कि जो लिमिट राखेपछि ग्रोथमा असर पर्छ, ग्रोथमा असर परिसकेपछि के भने आम्दानी हुँदैन, आम्दानी नहुनेपछि लगानी हुँदैन होइन, अनि लगानी नभएपछि प्रतिफल आउँदैन, अनि अब ब्याङ्क फाइनेन्स कम्पनीहरूको नभएको होइन, अब उनीहरूको समयमा आउनुपर्ने उठेन र पछिल्लो अवस्थामा उनीहरूले पनि अलिक प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी कम गरेर ट्रेडिङमा बढी लगानी गरेको हो कि भन्ने छ कि।
हजुर हो। हजुर। हजुर।
हो, अब ट्रेडिङको लगानीले मात्रै चाहिँ उनीहरूलाई पनि दिगो बनाउँदैन, उनीहरूले पनि बिस्तारै प्रोडक्टिभ सेक्टरमा लगानी गर्दै जानुपर्छ र यो उनीहरूको पनि साइकल हुन्छ कि सधैँभरि दुःख मात्रै नै हुँदैन होइन।
दिगो बनाउँदैन। हुँदैन।
यो चाहिँ पुँजी वृद्धि भयो कि उनीहरूको पुँजी वृद्धि भयो, राइट र बोनस इस्यु गर्ने बित्तिकै के भनिन्छ भन्दा मार्केटमा राम्रा कम्पनीहरूले डिभेन्चर इस्यु गर्छ हो कि होइन, अनि लोन लिन्छ भनिन्छ कि, अनि बोनस र अनि राइट चाहिँ इस्यु गर्दैन।
आहा, सधैँ। हजुर। तर हाम्रो त पुँजी वृद्धि गर्दैन। अनि हाम्रो त अझ थप गर्दै गएछ, भारी बोकाउँदै गएको छ।
हो हो, बोनस र त्यो राइट इस्यु गर्दाखेरि कम्पनी ठुलो भयो।
आहा। हजुर।
पहिला चाहिँ उसले 1 करोड कमाउँदाखेरि चाहिँ 20% दिन सक्थ्यो भने अब पहिला 10 करोडको कम्पनी थियो हो किन, 1 करोड कमाउँदाखेरि 10% दिन सक्थ्यो, अब त्यही त्यो कमाउने 20 करोडको भयो, अब उसले चाहिँ 10% दिनलाई 2 करोड कमाउनु पर्यो, उसले 1.5 करोड कमाउँदाखेरि पनि पहिलाको जति दिन सक्दैन, कमा त छ, कम्पनी पनि ठुलो भएको छ, अनि त्यसको लागि चाहिँ त्यो दिन पनि फेरि इकोनोमिक ग्रोथ एकदम राम्रो भयो भने हुन्छ, फेरि इकोनोमीले एकदमै सपोर्ट गरेर चाहिँ इकोनोमिक ग्रोथ चाहिँ विभिन्न सेक्टर, ओभरअल सेक्टर चाहिँ सबै सेक्टरहरू बढ्दै गयो भने चाहिँ अनि फेरि त्यसलाई चाहिँ जस्तो त्यही भएर चाहिँ इन्टरनेसनल मार्केटमा होल्ड is gold भनेको होइन, हाम्रो मार्केटमा चाहिँ ग्रोथ त्यसरी हुन सकेन।
2 करोड कमाउनु पर्यो। दिन सकेन। छ। हजुर हो। होल्ड is gold भने। हजुर। हाम्रो चाहिँ पुँजी वृद्धिलाई चाहिँ हेरिएको छ, रिजर्भलाई चाहिँ के कस्तो छ भन्ने कुरालाई चाहिँ ख्याल गरिएको छ।
होइन, रिजर्भलाई पनि हेरिएको छ, तर कम्पनीको पर्फर्मेन्सलाई होइन, कम्पनीले जुन रिटर्न दिनुपर्ने वा लगानी वृद्धि गर्नुपर्ने, लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा गर्नुपर्ने नहेरेको पनि होइन, हेरेको पनि हो, तर के हो भन्दा इकोनोमी नै स्लो तरिकाले मात्रै गयो।
हजुर। पर्फर्मेन्सलाई। आहा। आहा। आहा।
जस्तो हाम्रो इकोनोमिक ग्रोथ चाहिँ 4-5% को मात्रै छ होइन, त्यसको लागि चाहिँ वर्ल्ड ब्याङ्कले अब 60तिर भनेको थियो धेरै अगाडि, अहिले पनि 6-7% भन्दा बढी ग्रोथ हुनुपर्छ।
हजुर। हजुर। हजुर।
6-7% भन्दा बढीको ग्रोथ भयो भने चाहिँ के गर्छ भन्दा इकोनोमी चाहिँ अगाडि बढ्छ। त्यो बेलामा चाहिँ अनि इकोनोमी अगाडि बढ्ने बित्तिकै त पैसा हामीसँग हुन्छ, हामीसँग पैसा हुने बित्तिकै त लगानी आइहाल्छ, के अब त्यो स्टक मार्केटमा आउँछ, के अरू सेक्टरमा आउँछ, के प्रोडक्टिभ सेक्टरमा आउँछ।
हजुर। हजुर, हजुर। हजुर।
अनि यो पनि अनप्रोडक्टिभ सेक्टर चाहिँ होइन, तर के हुन्छ भने सधैँभरि स्टकमा मात्रैको चाहिँ इन्भेस्टमेन्टले चाहिँ रिटर्न गर्दैन, किन भन्दा त्यो चाहिँ प्रोडक्सनमा गएको छै छैन, त्यसले कम्पनी चाहिँ एकदम बलियो बनाएको छ कि छैन।
हजुर, हजुर। आहा। गएको छैन।
हाम्रा कम्पनीहरू चाहिँ कतिपय अवस्थामा त्यति राम्रा देखिएको छैनन्, तिनीहरूको रिटर्न छैन।
हजुर हो।
अब हुनेको जस्तो युनिलिभरको हेर्नुहोस् न, 50,000 छ अहिले पनि, 46 45 हो होइन, उसको यस्तो छ, उसले चाहिँ गर्छ होइन, तर बोनस र राइटलाई गर्दैन, उसले आफ्नो पर्फर्मेन्सलाई त
अब पुँजीलाई उसले फोकसै गर्दैन। गर्दैन। त्यही मतलब उसले पुँजी वृद्धिको लागि पर्फर्मेन्सलाई चाहिँ ख्याल गर्यो, पुँजी वृद्धि गर्नुपर्छ, हामीले पुँजी वृद्धि गरेर चाहिँ व्यवसाय बढाउनुपर्छ भन्ने चाहिँ
गर्यो होइन, व्यवसाय पनि बढेको छ, व्यवसाय पनि आफ्नो पर्फर्मेन्स बढाएर व्यवसाय बढाएको छ, मार्केट बढाएको छ।
मार्केट बढाएको छ।
तर यस्तो हुन्छ कि क्यापिटल फन्ड मात्रै बढाएर पनि हुँदैन, त्यसको अपर्च्युनिटीहरू चाहिँ बढाउनु पर्छ।
आहा। हजुर।
त्यसको लागि चाहिँ अटोनोमस इन्भेस्टमेन्टै चाहिन्छ। सरकारी त्यो नियामक निकायले चाहिँ त्यो इन्भेस्टमेन्ट गरेर पूर्वाधार बनाइदिनुपर्छ।
के हो त्यसमा प्रष्ट बाटो नदेखेको हाम्रो देशमा मिश्रित भएको कारणले लगानीको जुन अवलम्बन गर्ने पर्ने थियो, न अटोनोमस न इन्ड्युस भएको कारणले गर्दा, मिश्रित भएको कारणले गर्दा यता न उता भएको त होइन नि?
होइन होइन, त्यस्तो होइन। हाम्रो अटोनोमस छ, सरकारले गर्नुपर्ने गरेकै छ होइन, तर नपुगेको हो कि नपुगेको हो हाम्रो होइन।
हजुर। अह।
अब इन्ड्युस त त्यो अपर्च्युनिटी हेरेर बस्छ होइन, त्यो हाम्रो विदेशी झन् अपर्च्युनिटी हेर्छन्, हामीभन्दा उनीहरू बढी क्षमतावान छन्।
हजुर। हजुर, हजुर। हजुर।
स्वदेशी पनि अपर्च्युनिटी हेर्छन्, यहाँ देशमा अपर्च्युनिटी देख्यो भने यता गर्छन्, नभए यहाँ गर्न पाएन भने विदेशतिर पनि जान्छन् होइन। त्यो लगानीको त त्यही हो।
हजुर।
त्यसकारण लगानीलाई हामीले जहिले पनि स्वदेशमै राख्ने गर्ने, विभिन्न लगानी सम्मेलन गर्ने भन्ने हो। तर अब नियामक निकायहरू र हाम्रो चाहिँ अब जुन नीति निर्माण तहमा बस्नेहरूले चाहिँ लगानीलाई भन्दा पनि अलिकता बढी चाहिँ ट्रेडिङमै रमाएको हो कि मार्केट पनि होइन, इकोनोमी पनि होइन, बिजनेस सेक्टर पनि उत्पादनमूलकमा भन्दा, कर्पोरेट कल्चरमा भन्दा ट्रेडिङमा रमाएको जस्तो देखिन्छ।
हजुर। हजुर। कर्म। हजुर। हजुर, हजुर।
अनि त्यसैको रिफ्लेक्सन मात्रै हो सेयर मार्केटमा होइन, नभए ओभरअल सेयर मार्केटको त नेचरै त्यही हो, ट्रेडिङ गर्ने हो, नाफा कमाउनेले कमाउने हो, अब कमाउन नसक्नेले चाहिँ अब कमाउन नसक्नेले दुखेको दुखेसो गर्ने कथा हो यो।
हजुर। हजुर, हजुर। हजुर, पक्कै पनि। अब सरकारले एउटा प्रयास गर्दैछ लगानीको क्षेत्रहरू दायराहरू बढाउने क्रममा एसएमई प्लेटफर्म चाहिँ ल्याउँदैछ। यो खासमा के कस्तो चाहिँ हो, यसमा चाहिँ लगानीकर्ताहरूले लगानीको अवसर कसरी खोज्न सक्छन्?
हो। होइन, एकदमै राम्रो हो, किनभने यो एसएमइज भनेको चाहिँ विकासको आधार हो होइन। किनभने साना र मझौला उद्योग, अब त्यसमा चाहिँ यो घरेलु उद्योगहरू पनि पर्छन्। हाम्रा घरेलु उद्योगहरू कुनै बेला चाहिँ एकदमै राम्रा पनि थिए होइन।
हजुर।
हामी आफै राडी पाखीदेखि गरगहनादेखि हामीलाई चाहिने चिजहरू, मुद्रा पनि हामी विदेशीको लागि पनि बनाउँथ्यौँ।
हजुर। हजुर।
हाम्रो त्यो एसएमईमा हामी धेरै सबल थियौँ। जब अन्तर्राष्ट्रिय व्यापारतिर हामी लाग्यौँ त्यसपछि हाम्रा साना व्यवसायहरू चाहिँ अलिक खस्किए हो। अब स्टक मार्केटमा चाहिँ एसएमई प्लेटफर्म ल्याएर सरकारले उनीहरूलाई उकास्न र उनीहरूको पुँजी वृद्धि गर्ने, जस्तो स्टक मार्केटले चाहिँ पुँजी वृद्धि लङ टर्म फन्ड लामो अवधिको लागि चाहिँ पुँजी वृद्धि गर्न सघाउँछ। यसमा चाहिँ एसएमईहरूलाई पनि अब यो मार्केटमा चाहिँ लिस्ट भएर हो किन, अनि आफ्नो पर्फर्मेन्स बढाउने छ अवसर आएको छ। तर यो के गर्नुपर्छ भन्दा सरकारले जसरी अहिले फाइनेन्सियल इन्स्टिट्युसनहरूको एउटा नियामक निकाय राष्ट्र ब्याङ्क छ, त्यहाँ केही हुने बित्तिकै चाहिँ के हुन्छ भन्दा राष्ट्र ब्याङ्कले चाहिँ उनीहरूलाई करेक्सन गराउँछ, उनीहरूको व्यवस्थापन सुधार्छ।
सतर्क हुन्छ। हजुर, हजुर।
त्यस्तै ती एसएमई सेक्टरहरूलाई पनि मोनिटरिङ गर्ने हो किन र सुपरभिजन गर्ने सेक्टर चाहिन्छ।
हजुर।
हाम्रो हाइड्रोलाई पनि आवश्यक भइसकेको छ हो किन।
हजुर,
हाइड्रोमा जुन किसिमको चाम छ यसलाई दिगो रूपमा राख्ने र लगानी सुरक्षित गर्ने हो भने हाम्रो नियामक निकायको ध्यानमा गएर यसलाई चाहिँ मोनिटरिङ र सुपरभिजन गर्ने अथोरिटी बनाउनुपर्छ, जसले गर्दा त्यहाँ केही किसिमले चाहिँ कुनै कम्पनीहरू खस्किँदै गएका छन् भने हो किन ती कम्पनीहरूलाई समयमै करेक्सन गर्ने होइन।
हजुर।
काम गर्दै जाँदाखेरि कहिलेकाहीँ उसको बिजनेस अप एन्ड डाउन हुनसक्छ, तर उसलाई सुधार गर्ने मौका दिने त्यस्ता अर्गनाइजेसनहरूको विकास गर्नुपर्छ अनि दिगो लगानी हुन्छ।
हजुर, पक्कै पनि बजारका लागि लगानीका क्षेत्रहरू चाहिँ दायराहरू फराकिलो हुनु पर्यो, लगानीकर्ताले लगानी गर्ने वातावरण पनि निर्माण हुनु पर्यो।
हो बन्नु हो।
सर, अन्तिममा बजारलाई भन्नै पर्ने र छुट्नै नहुने कुराहरू केही छ भने प्लिज।
बजार चाहिँ होइन, बजार अब एउटा लयमा छ र अब बजार चाहिँ कतिखेर फड्को मार्छ भन्न सकिँदैन हो किन।
हजुर।
त्यही यो 2700लाई चाहिँ उसले चाहिँ तिनचोटि योभन्दा अगाडि तिनचोटि 2700मा चाहिँ जाँदै फर्किँदै गरेको छ।
हजुर, हजुर।
अब यो चौथोचोटि चाहिँ आयो भने यो सायद ब्रेक गर्छ होला, किनभने अहिले 9 अरब जति 9 अरबभन्दा बढीको कारोबार भइरहेछ र तरलता नै एकदम कम छ।
स्वतः ब्रेक गरेर जान सक्ने। हजुर। हजुर।
अर्थमन्त्री पनि यसको पक्षमा सकारात्मक हुनुहुन्छ र अरू अब सेबुन पनि लागिरहेछ, नेप्से पनि लागिरहेको छ र राष्ट्र ब्याङ्क पनि अहिले केही हदमा पोजिटिभ नै छ। तर राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो रिस्क वेटेज र घटाउनुपर्छ, किनभने यसमा रिस्क छैन, 100% राखिदिए हुन्छ र उसले क्याप पनि अब नराखिदिए हुन्छ होइन।
राखे हुन्छ। पक्कै पनि बजारमा पर्याप्त मात्रामा भएको तरलता र घट्दो ब्याज दरले चाहिँ त्यसलाई सन्तुलनमा ल्याउनलाई सहयोग पुग्छ होला सायद। यी जुन अप्ठ्यारा परेका छन् नीतिहरू ती चाहिँ फुकुवा गरिदियो भने बजारका लागि चाहिँ एउटा अगाडि बढ्नको लागि चाहिँ राम्रो सारथी पनि बन्ने थियो, टेवा पनि पुग्ने थियो।
अहिले रोकिरहेको ठाउँमा चाहिँ एक्स्ट्रा इनर्सिया भन्छ के साइन्समा, त्यो एक्स्ट्रा इनर्सिया चाहिँ दिन्थ्यो अनि बजार माथि जान्थ्यो।
हजुर, पक्कै पनि। धन्यवाद।
हस्, धन्यवाद।
अहिलेको वर्तमान अवस्था के हो त? बजारमा कारोबार रकम बिस्तारै बिस्तारै बढ्दै गरेको अवस्था छ र बजारमा पछिल्लो समय अवरोधको रूपमा रहेको 2800 र 2700 को बिन्दुलाई चाहिँ बजारले कसरी हेरेको छ र यो बिन्दुलाई परीक्षण गर्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरूको मनोभावना के कसरी विकास भइरहेको छ र कस्तो अवसरको पर्खाइमा रहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामी सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो अर्थशास्त्री मुक्ति बहादुर खत्री। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ र किन चाहिँ बजारले गति लिन सकिरहेको छैन र लगानी मैत्री वातावरण किन निर्माण हुन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।